नमस्कार, देश दर्पणको यो नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। आज हामी नेपालको कम्युनिस्ट आन्दोलन, नेपालमा क्रान्तिकारी भूमिका सहित नेपालको यो व्यवस्था परिवर्तनमा सक्रिय भएर खेलेको एउटा दस्ता, त्यसको उपलब्धि अनि नेपालमा कम्युनिस्ट आन्दोलन कहाँ पुग्यो, यो कम्युनिस्ट आन्दोलनलाई निर्णायक बनाउनको लागि अब के गर्नुपर्छ, नेपालका कम्युनिस्ट पार्टीहरूको अबको कार्यदेश कस्तो हुनुपर्छ, जनादेशले के भनिराखेको छ अनि कार्यदेश कस्तो हुनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ सीपी गजुरेल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। देशमा लामो समय क्रान्ति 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 भन्दै बिताउनु भयो। खास क्रान्ति कुन अवस्थामा आयो? आजसम्म हेर्दाखेरि तपाईँले क्रान्तिलाई कसरी परिभाषित गर्ने अवस्थामा पुग्नुभयो?
अब लामै समय भयो। म त करिब करिब पार्टी स्थापना काल चाहिँ करिब मेरो जन्म काल र त्यो करिब करिब उही उही जस्तो पर्दो रहेछ। र म त अब 23 सालमा पार्टी सदस्य भएँ, त्यसपछि म निरन्तर लागिरहेको छु। तर चाहिँ अब धेरैले तपाईँले जस्तो प्रश्न चाहिँ अरू साथीहरूले पनि उठाउँछन्। खास गरी हामी जनयुद्ध पछि चाहिँ जब चाहिँ शान्ति प्रक्रियामा आयौँ, त्यसपछि चाहिँ अर्को चुनाव निर्वाचनको प्रक्रिया, त्यो प्रक्रियामा गएपछि पछि अहिलेको अवस्थामा आइपुग्दा चाहिँ उपलब्धि केही पनि नभए जस्तो जनतालाई अनुभूति भएको छ। किन जनताको अपेक्षा धेरै ठुलो थियो। त्यत्रो जनयुद्ध, महान जनयुद्ध गरियो, धेरै ठुलो बलिदान भयो, त्याग भयो, तर चाहिँ त्यसको उपलब्धि चाहिँ केही पनि पाइएन भन्ने खालको परेको अपेक्षा धेरै भएको हुनाले निराशा पनि अलि बढी नै छ, जनतामा आक्रोश पनि बढी छ। त्यसकारण
त्यसमा पनि जनताले के भन्छन् भने हामीले 10 वर्षे युद्ध सह्यौँ, यसलाई सशस्त्र युद्ध सरकारले भन्छ अहिलेसम्म, जनयुद्ध युद्धमा होमिएकाहरू तपाईँहरूले भन्नुहुन्छ, त्यसलाई जनयुद्ध आधिकारिक रूपमा केही पटक प्रचण्ड नेतृत्वको सरकार हुँदाखेरि भयो, तथापि अझै पनि जनयुद्धको विषयमा संसदमै पनि ठुलो चर्काचर्की नै भयो। आन्दोलन विभिन्न चरणबाट निर्णायक भन्दै गरियो। बाह्र बुँदे समझदारी पछाडि त्यही आन्दोलनकर्ताहरू छिन्न भिन्न भएर टुक्रै टुक्रा बमको छर्रा जस्तो भयो, जसले गर्दा त्यो शक्तिशाली शक्ति आज छिण छिण बन्दै गयो। अब यसमा दोषी को होला, कसरी हेर्नु भएको छ? विगतदेखि अहिलेसम्म यसो स्मरण गरौँ न।
अब यसमा हामीले समीक्षा पनि गरेका छौँ, खास गरी जनयुद्धको पछिल्लो चरण। अब यो त त्यति ठुलो, धेरै ठुलो चाहिँ सशस्त्र सङ्घर्षको नेतृत्व गरेको होइन, सासामा भएको, त्यो पनि जनयुद्ध तेस्रो भयो, त्यो हुनुपर्ने भयो। जनयुद्ध चाहिँ हाम्रो इतिहासमै सबैभन्दा चाहिँ बढी चाहिँ यो समताको एउटा क्रान्ति चाहिँ भयो। ठुलो बलिदान भयो, ठुलै उद्देश्य राखेर गरियो र त्यसले चाहिँ नेपाललाई मात्रै होइन कि विश्वलाई नै प्रभाव पारेको छ। त्यस कारण त्यो चाहिँ त्यसलाई हामीले चाहिँ जनयुद्ध नै भन्छौँ, किनभने अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यस्ता खालका जनयुद्धलाई, व्यवस्थित खालको जनयुद्धलाई जनयुद्ध गरेको माओले फर्मुलेट गरेको थियो, चिनमा लागेको, अरू देशमा पनि लागू भयो। त्यस कारण चाहिँ त्यो चाहिँ हामीले जनयुद्ध भन्नुको कारण पनि त्यो हो। अब त्यो जनयुद्ध गरिसकेपछि 10 वर्ष गरिसकेपछि त्यसले एउटा चाहिँ अर्को कोर्स लियो। कोर्स के लियो भनेदेखि अब चाहिँ हुन पनि अब कुनै पनि क्रान्तिले निरन्तर चलिरहने एउटा विषय हो। एउटा निश्चित चरणमा गएपछि त्यो एउटा टर्निङ पोइन्टमा आउँछ, त्यसको
पुर्याउनै पर्छ।
आउँछ नि। म त्यो सधैँभरि चाहिँ गइरहने, गृहयुद्धमा सधैँभरि देश गइरहने त भन्ने हुनु हुँदैन, त्यो कसैले चाहना राख्दैन। त्यसकारण चाहिँ यो जनयुद्ध पनि भयो के भनेदेखि 10 वर्षपछि चाहिँ विविध कारणहरू, आन्तरिक कारणहरू, बाह्य कारणहरूले गर्दाखेरि त्यो प्रक्रियामा चाहिँ शान्ति प्रक्रियामा चाहिँ गएर के भयो भनेदेखि मङ्सिर 7 गते चाहिँ उहाँले चाहिँ कति साल हो शान्ति प्रक्रियाको 5 गते चाहिँ उहाँले चाहिँ हस्ताक्षर गर्नुभयो। त्यसपछि त्यसमा चाहिँ के भन्नुभयो भनेदेखि अब चाहिँ सशस्त्र सङ्घर्ष चाहिँ अब स्थगित गरिन्छ भन्ने पनि भयो। र त्यसपछि चाहिँ त्यसलाई चाहिँ शान्ति प्रक्रियालाई अगाडि बढाउँदै गयो, त्यसमा सम्बन्धित अरू कुराहरू भयो, निर्वाचन भयो, त्यो पनि जनयुद्धको एउटा माग थियो। यो चाहिँ एउटा संविधान सभा त्यो पनि भयो र चाहिँ हाम्रो पार्टी चाहिँ लाई चाहिँ जनताले बहुमत पनि दिए, एक प्रकारको सिम्बल बहुमत पनि भयो।
संविधान सभा।
जनयुद्धका मागहरू चाहिँ हराए। खासमा जनयुद्ध लडिएको के को लागि थियो भने जनगणतन्त्रको निम्ति मात्र लडिएको थियो। यो पनि यो उपलब्धि होइन भन्ने कुरा होइन। राजतन्त्रलाई फालेर गणतन्त्र ल्याउनु, लोकतान्त्रिक गणतन्त्र ल्याउनु उपलब्धि त हो।
तर यसैमा मैले अलिकति थपेँ, तपाईँहरूले गणतन्त्रलाई सबैभन्दा ठुलो उपलब्धि भन्दै गर्दा अहिले चाहिँ जनतामा एक खालको निराशा, एक खालको फ्रस्ट्रेसनले के भन्छ भने हामीले माओवादी अनि त्यतिखेरका सात राजनीतिक दललाई साथ दिएकै हो, जसले गर्दा राजतन्त्र फालियो, गणतन्त्र आयो। राजतन्त्र हुँदा एउटा राजा थिए, तर अहिले गणतन्त्र आइसके पछाडि हजारौं राजालाई पाल्नुपर्ने बाध्यात्मक अवस्था आयो, जसले देश चाहिँ दिन प्रतिदिन अधोगतिमा गइराखेको छ भन्ने टिप्पणी नै जनस्तरबाटै उठ्ने गरेको छ। यसरी हेर्दा कसरी चाहिँ यसलाई उपलब्धि मान्ने अथवा उपलब्धि हो भन्नको लागि तपाईँहरूले जनतालाई बुझाउन नसक्नु भएको हो कि अथवा जनताले बढी बुझेको?
अब यो भएको के हो भने जनताको अपेक्षा किन धेरै भयो भने माओवादी पार्टीले नै त्यो अपेक्षा पैदा गराइदियो। हामीले नै भनेका थियौँ, हामी त आमूल परिवर्तन गर्न खोजेका थियौँ। हामीले चाहिँ राजतन्त्रलाई फालेर बुर्जुवा गणतन्त्र ल्याउनको निम्ति जनयुद्ध गरेकै थिएनौँ। हामीले के गरेका थियौँ भने जनगणतन्त्रको ल्याउनको निम्ति चाहिँ जनयुद्ध गरिएको थियो। तर पछि गएर के गरियो भनेदेखि जनयुद्धलाई छाडेर के अरे जनगणतन्त्रलाई छाडेर बुर्जुवा गणतन्त्र चाहिँ राजतन्त्रको अन्त्य भएपछि बुर्जुवा हामीलाई हामीले खोजेको यही हो, हामी यो भएपछि मान्छौँ भनेर त्यहाँ सम्झौता गर्नु। कसले गर्यो भनेदेखि हाम्रै नेतृत्वमा भएका पार्टीको तत्कालीन त्यतिखेर शीर्ष नेतृत्वमा भएका जसलाई चाहिँ वार्ताको अधिकार पार्टीले दियो, उहाँ गएर उहाँले सम्झौता गर्नुभयो। त्यो चाहिँ पार्टीको माग थिएन।
त्यस पछाडि पनि खबरदारी त गर्न सकिन्थ्यो होला नि। हामीले दोष मात्रै अर्कोलाई थोपर्ने, नेतृत्वलाई त दोष थोपरेर मात्रै हामीहरू कार्यकर्ता तहबाट जसले हामीले त्यो चाहिँ सपना देखायौँ जनतालाई, तिनीहरूले नेतृत्वलाई मात्रै दोष थोपरेर पन्छिन मिल्ला?
होइन, त्यसै दोष थोपरेको पनि छैन र हाम्रो तर्फबाट पनि कमजोरी भयो भन्ने कुरा चाहिँ हामीले स्वीकारेका छौँ। तर यस्तामा के हुन्छ भने वार्तामा वार्ताको डेलिगेसनले वार्तामा जाने चाहिँ प्रतिनिधिहरूले गरिदिएपछि त एक चरणमा त त्यो त लागू हुनु पर्यो। त्यो एक चरणमा त त्यसको त समाप्ति भयो। अब समाप्त भयो भनेपछि समाप्त भयो, किनभने सबै चाहिँ कमान्ड उनीहरूलाई दिएको हुन्छ, उनीहरूलाई जिम्मेवारी दिएको हुन्छ। उनीहरूले धोका दिएपछि, उनीहरूले चाहिँ त्यहाँ गडबड गरेपछि त्यो हुन्छ। तर त्यसको पछि गएर त्यो चाहिँ गलत थियो, यसलाई सच्याउनुपर्छ भन्ने, त्यसपछि अब सङ्घर्ष चल्ने त्यो त हुन्छ। अधिकार दिए, त्यो अधिकार दिएकोले नै त्यहाँ चाहिँ यो सम्झौता गरिदिइसकेपछि समस्या चाहिँ पर्यो, जसलाई चाहिँ यो निरन्तरता दिनु थियो। त्यसैमा त हाम्रो पार्टीमा फुटै भयो नि।
एकदमै म यही कुरा जोड्न खोज्दैछु। तपाईँहरूले भर्खरै क्रान्तिकारी कम्युनिस्ट पार्टीको एकता महाधिवेशन पनि सम्पन्न गर्नुभयो। मोहन वैद्य नेतृत्वमा मोहन वैद्यलाई चाहिँ महासचिव चयन गर्दै भर्खरै महाधिवेशन सम्पन्न गर्नुभयो। अहिले पनि तपाईँहरूको मूल एजेन्डा, मूल नारा भनेको हाम्रो क्रान्ति सफल भएन, हामी यो क्रान्तिलाई निर्णायक तहमा पुर्याउँछौँ भन्नुभएको छ। त्यो तपाईँहरूले भन्नुभएको क्रान्ति चाहिँ कस्तो हो? त्यो निर्णायक तहमा पुग्दाखेरि हामीले के अनुभूत गर्न सक्छौँ?
त्यो चाहिँ महत्त्वपूर्ण प्रश्न थियो, क्रान्तिको केन्द्रीय प्रश्न नै त्यो। त्यो चाहिँ गणतन्त्र पनि विभिन्न खालका गणतन्त्रहरू छन् विश्वमा, अब हामीलाई सबैलाई थाहै छ। अनि त्यहाँबाट लोकतन्त्र पनि विभिन्न किसिमका छन्, सबै आफ्नै किसिमले परिभाषित गरेको हुन्छ। त्यहाँ बेसिकल्ली दुईटा खालका गणतन्त्रको चाहिँ अब नेपालमा विशेष चर्चा हुने कुरा आयो। एउटा माओवादीले मागेको जनगणतन्त्र, त्यो भनेको के हो, र नेपालमा आएको गणतन्त्र लोकतान्त्रिक गणतन्त्र भनेको दुईटा गणतन्त्रको कुरा बहस खुब चलेको छ। हाम्रो पार्टीमा त सबभन्दा बढी नै चलेको थियो र हामीले खोजेको चाहिँ खास जनगणतन्त्र हो। जनगणतन्त्रको त अब त अर्थनीति के हुने, राजनीति के हुने, संस्कृति के हुने, त्यो सबै त ठुलो कुरा, लामो कुरा भयो, त्यो अहिले सानो इन्टरभ्यूमा सम्भव छैन।
तर तैपनि हाम्रा जनताले सुन्ने गरी बुझ्ने गरी
तर मोटामोटी जनताले बुझ्ने गरी चाहिँ के हो भने कस्तो व्यवस्था भन्दाखेरि मूलभूत रूपमा चाहिँ त्यो चिनको व्यवस्था छ। चिनमा जनगणतन्त्रै छ, अहिले पनि त्यो हो, जनगणतन्त्र चिनै भन्छ अहिले। भन्छ त्यहाँ समाजवाद आइसक्यो भन्ने कुराहरू पनि छ, तर जनगणतन्त्र चिन नै भन्छ। त्यसलाई चाहिँ सजिलो गरी बुझ्नको लागि चाहिँ चिनको व्यवस्था, चिनमा चाहिँ 1949मा चाहिँ त्यो व्यवस्था आयो र चिन चाहिँ कहाँ पुग्यो? 1947मा चाहिँ अङ्ग्रेजलाई हटाएर उनीहरूले चाहिँ आफ्नो चाहिँ गणतन्त्र ल्याए भारतमा, त्यो अहिले कहाँ छ? यिनीहरूको दुईटाको बिचको तुलना गर्दाखेरि यो दुईटा गणतन्त्रको तुलना मोटामोटी हुन्छ भनौँ न, जस्तै त हुँदैन। त्यसै हुनाले चाहिँ हामीले लडेको चाहिँ जनगणतन्त्र ल्याउनको निम्ति थियो होइन। हाम्रो जस्तो मुलुकको लागि जनगणतन्त्र नै उपयुक्त भन्ने देखेर हामीले त्यो भनेको हो। त्यसको निम्ति हामीले चाहिँ लडेको जनतालाई हामीले त्यही चाहिँ देखायौँ सपना, यस्तो हुन्छ जनगणतन्त्रमा, यस्तो हुन्छ भनेर। तर यहाँ सम्झौता चाहिँ के हो भनेदेखि लोकतान्त्रिक गणतन्त्र। लोकतान्त्रिक गणतन्त्र भनेको बेसिकल्ली भारतको जस्तो, त्यहाँ पनि गणतन्त्रै छ, धेरै देशमा छ। अब गणतन्त्र आउनु भन्ने बित्तिकै एउटै भए हुँदैन। अब मुस्लिम यो इस्लामिक गणतन्त्र पनि हुन्छ, मुसलमानहरू।
परिभाषा अनुसार त्यसको जति व्याख्या पनि गर्न सकिने भयो। यसरी हेरौँ न भनेको हामीले जुन व्यवस्था भए पनि भन्न जति सजिलो गर्न त्यति नै गाह्रो रहेछ भनेर पनि बुझ्नु पर्यो अर्को तवरबाट हेर्दाखेरि, होइन?
त्यो चाहिँ के भन्यो अब पहिले त हामीले जुन बेला जनयुद्ध सुरु गरेका थियौँ त्यो बेलामा गणतन्त्रको त्यति माहौल थिएन, किनभने नेपाली कङ्ग्रेस गणतन्त्र विरोधी थियो, गणतन्त्रलाई समर्थन नगर्ने मात्रै होइन, गणतन्त्रको विरोधी थियो। एमाले पनि गणतन्त्रको पक्षधर थिए, तर जनयुद्ध हुँदै जाँदाखेरि, सम्झौता हुँदै जाँदाखेरि तिनीहरू ठिक छ, त्यहाँबाट केही चाहिँ अलिकति गणतन्त्रको मागको निम्ति चाहिँ अलिकति ज्ञानेन्द्रका गल्तीहरूले पनि मान्छेलाई अलिकति उत्साहित गरिदियो, वातावरण अलिकति बदलियो। त्यसो हुनाले चाहिँ के भयो भनेदेखि गणतन्त्रमा नभएका शक्तिहरू पनि लोकतान्त्रिक गणतन्त्रसम्म चाहिँ साथै गएर र वार्तामा चाहिँ के हो भने त्यसमा चाहिँ सहमति भयो। र पछिल्लो अन्तिममा चाहिँ के भन्नु, अहिले पनि के भनिन्छ भन्ने गर्छन् भनेदेखि जनयुद्धको आलोचकहरूले के भन्ने गर्छन्, यो त 62-63को आन्दोलनले ल्याएको गणतन्त्र हो भन्छन्।
जस लिने मात्रै परिपाटी छ अहिले।
जस लिने परिपाटी मात्रै हो, वास्तवमा चाहिँ नेपालमा जनयुद्ध हुँदैन थियो भनेदेखि त्यो आन्दोलनले गणतन्त्र आउँथ्यो र नेपालमा।
तर हेर्नु न, 10 वर्ष जनयुद्ध भयो, 17,000को लेखाजोखा हुने गर्छ, जुनसुकै ठाउँमा 17,000 शहीदको कुराकानी हुने गर्छ। तर अहिले 62-63 पछि अहिले 81मा हामी पुग्दै गर्दा 20 वर्ष पनि भएको छैन, 2 दशक पनि भएको छैन। अहिलेको यो व्यवस्था गलत, बरु ज्ञानेन्द्र नै ठिक भन्ने तबका चाहिँ अहिले कुनै पनि एउटा राजनीतिक दलको नेता कुनै कार्यक्रम लिएर जिल्ला बाहिर अथवा उपत्यका बाहिर अथवा उपत्यकामै पनि कुनै कार्यक्रम लिएर जाँदाखेरि हुने जनसमर्थन उपस्थिति र ज्ञानेन्द्र जाँदाखेरि हुने उपस्थिति आकाश पातालको फरक छैन त? यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ, कसरी चित्रण गर्नुहुन्छ?
अब यसका दुईटा कारण छन्। एउटा कारण चाहिँ के हो भने जनताले जो अपेक्षा गरेका थिए त्यस्तो व्यवस्था नआएकै हो। हामीले पनि के कारणले आएन भन्दाखेरि त्यही कारणले आयो, सम्झौता भयो, बिचैमा टुङ्गियो, त्यो चाहिँ धोकामा टुङ्गिएको हुनाले त्यो आएन, हामीले बुझेको कारण। अनि अर्को पक्ष के हो भनेदेखि गणतन्त्र आइसकेपछि त्यत्रो 240 वर्षसम्म यहाँ नेपालमा राज्य गरेको चाहिँ राजतन्त्रको केही पनि थिएन, शून्य भएको थियो भने पनि उसको पक्षका मान्छेहरू पनि त थिए, अहिले पनि समाजमा त छन्, उनीहरूलाई त त्यो व्यवस्था एकदमै राम्रो थियो। त्यस हुनाले केही त्यस्ता मान्छेहरू पनि छन्, त्यसकारण उनीहरूले अलिकति गणतन्त्रलाई अपहेलना गर्ने किसिमले गणतन्त्र ठिक छैन भन्ने पार्नको निम्ति पनि त्यो भन्छन्। अर्को कुरा के हो भने गणतन्त्र पनि कस्तो हो भने गणतन्त्रवादी जस्ता पनि भएन, तर यादव आन्दोलन पार्टीहरूले के भयो भने उनीहरूले के भन्न थाल्यो भने, के भाष्य निर्माण गरे भने पहिले यो नेपालमा चाहिँ उसले पञ्चहरूले चाहिँ राजाहरूले राणाहरूले खाए, राणाहरूले मज गरे, अनि त्यसपछि गएर पञ्चहरूले गरे, थोरै समय रह्यो नेपाली कङ्ग्रेस सरकारको चाहिँ, त्यसपछि चाहिँ अब उनीहरूको पालो थियो, अब अहिले चाहिँ हाम्रो पालो आयो। कुनै बेला राणाको पालो थियो, पञ्चको पालो आयो, त्यसपछि अब हाम्रो पालो आयो भन्ने थालेपछि अनि जो मान्छे सम्पत्ति त्यो भ्रष्टाचार तस्करी जे पनि हुन्छ, लुट्ने, सम्पत्ति कमाउने र गरिबी चाहिँ बढाउने।
यो हेर्नु न, यो तपाईँहरूले नेतृत्व गरेर सशस्त्र द्वन्द्व सञ्चालन गरेको पार्टीलाई पनि यो आरोप जाने भयो। जस्तो कि जबसम्म तपाईँहरू सरकारमा हुनुहुन्थेन, तपाईँ मात्रै नलिउँ, प्रचण्ड, बाबुरामदेखि लिएर मोहन वैद्य, विप्लव, जो जो अहिले विभिन्न ठाउँमा बेग्ला बेग्लै पार्टी दलको नेतृत्व गरिराख्नु भएको छ, उहाँहरूको आवाज सशक्त थियो, शक्तिशाली थियो। एक तहले भन्ने हो भने लगभग लगभग कम्युनिस्ट बाहुल्यता भएको संरचनालाई हल्लाउने गरेको थियो। तर उहाँहरू नै जब सत्ताको बागडोर सम्हाल्न जानुभयो, कार्यकारी भूमिकामा पुग्नुभयो, विभिन्न आरोप खेप्न थाल्नुभयो। भ्रष्टाचारका प्रकरणहरू कहाँबाट सुरु भयो माओवादीभित्र भन्दा तपाईँ आफैले महसुस गर्नुभएको क्यान्टोनमेन्टमा लडाकु व्यवस्थापनको विषयदेखि सुरु भयो। अहिले त्यो विषय गौण छ। त्यहाँदेखि बाँकी ललिता निवास प्रकरणमा बाबुरामको नाम काहीँ न काहीँबाट जोडियो। यहाँदेखि बाहेक अरू पनि भ्रष्टाचारका फेरिस्ता हेर्ने हो भने माओवादी पार्टी, माओवादी क्रान्तिकारी र अब चाहिँ हामी देशको व्यवस्था परिवर्तन गर्छौँ भनेर बन्दुकको नालमा आफ्नो ज्यानलाई बाजी राखेर हिँडेको पार्टी फेरि अन्तिममा गएर उही जे विरुद्ध लडेको थियो त्यसैमा पुग्यो। यो होमिनुको कारण भनेको चाहिँ तपाईँहरूले त्यतिखेर प्रशिक्षण गर्दाखेरि तपाईँहरू चुक्नुभयो कि, अथवा तपाईँहरूले दिएको त्यो शिक्षाले प्रभावकारी काम गरेन कि, अथवा यो सशस्त्र द्वन्द्व जुन रूपले चलाइएको थियो यो स्वार्थ केन्द्रित नै थियो त? कसरी बुझ्ने, कसरी व्याख्या गर्ने? खासमा तपाईँले त लामो समय यसैलाई हेर्नु भएको छ, अहिले पनि तपाईँ क्रान्ति भन्दै हुनुहुन्छ।
अब त्यो क्रान्ति भन्ने मात्रै होइन, हामी त्यसको तयारी गर्न पनि लागिराखेकै छौँ। अहिले पनि हामी हरेस चाहिँ खाएका छैनौँ। तैपनि अब यो तपाईँले जुन प्रश्न उठाउनुभयो यो मुख्य केन्द्रबिन्दु नै त्यही हो। कसरी माओवादी कसरी बन्यो, माओवादीले जुन उद्देश्य राखेर चाहिँ जुन चाहिँ ऐतिहासिक जनयुद्ध गर्यो, त्यही माओवादी नै यस्तो हालतमा किन पुग्यो भन्दाखेरि त्यसको कारण चाहिँ मुख्यतः दुईटा कारण। एउटा कारण के हो भनेदेखि त्यो चाहिँ जनयुद्धको निम्ति पनि निर्णायक बिन्दु थियो। हामी चाहिँ शान्ति प्रक्रियामा जाने कि नजाने भन्ने चाहिँ निर्णायक अवस्थामा त्यहाँ पुगेको थियो र त्यो जुन वार्ताहरू सबै चलेका थिए, विभिन्न शक्ति राष्ट्रहरूले पनि त्यसमा चाहिँ इन्ट्रेस्ट लिने कुरा भइहाल्यो, सबैले आफ्नो भूमिका खेलिरहेको थिए, भारतले पनि खेलिरहेको थियो, त्यसो हुनाले सबैको भूमिका थियो। एउटा स्थितिमा गएर प्रचण्डहरूलाई चाहिँ एउटा जवाब के थियो भने यदि चाहिँ जनगणतन्त्रकैतिरै जाने हो भनेदेखि त्यसलाई समर्थन उनीहरूले नगर्ने, किन जनगणतन्त्र उनीहरूको पक्षको चाहिँ काम गर्ने व्यवस्था होइन, त्यो त्यसको विरोधी हो, त्यस कारण उनीहरूले समर्थन गरेन। त्यसकारण अब लोकतान्त्रिक गणतन्त्रसम्म मागेर आउने हो भने तिमीहरू आओ, हामी पनि समर्थन गर्छौँ, त्यसलाई चाहिँ शान्तिपूर्ण तरिकाले यसलाई चाहिँ हल गरौँ। अब जनगणतन्त्रै व्यवस्था गर्छौ भनेदेखि त हामी केही गर्न सक्दैनौँ भन्ने खालको चाहिँ उनीहरूले त्यो उनीहरू भारतमा किन कमजोर देखियो त भन्दाखेरि त्यो पक्षले चाहिँ काम गर्यो। अब त्यो हरेक देशको क्रान्तिमा एउटा त्यस्तो पोइन्ट आउँछ। सम्झौता गर्ने बेलामा पनि ठुलो बार्गेनिङ हुन्छ। त्यो बेलामा चाहिँ मुख्य नेताहरूलाई चाहिँ के हुन्छ भने टाउकामा इनाम घोषणा पहिले भएको आउँछ, होइन, टाउकामा इनाम घोषणा गर्ने, उनीहरूलाई खोजी खोजिकन चाहिँ सिद्ध्याउने त्यस्तो प्रकारको क्रियाकलाप पनि हुन्छ। त्यहाँ सत्ताको कुरा नै छ। त्यसो हुनाले चाहिँ उनलाई अब कुन बाटो रोक्ने भन्ने जवाब ठुलै परेको छ। के गर्नु पर्थ्यो भने क्रान्तिलाई निर्णायक बिन्दुमा पुर्याउनको निम्ति चाहिँ केही समयको लागि चाहिँ कठोर बाटै चलाउनु पर्थ्यो। त्यो भएको भएदेखि त्यसले एउटा अर्कै कोर्स लिन्थ्यो होला। तर के भनेदेखि होइन, हामी चाहिँ यो लोकतान्त्रिक गणतन्त्र भएर पुग्छ, शान्तिपूर्ण तरिकाले हल गरौँ भनेपछि उनीहरूको चाहिँ जुन व्यवस्था हो त्यो व्यवस्थामा आयो।
उनीहरूले अभ्यास गरेको व्यवस्था हो वास्तवमा। अब तर कुरा के हो भने यो व्यवस्था ल्याउनुको निम्ति पनि त्याग बलिदान योजना सबै त माओवादीले बनायो। यो माओवादीको लागि बाई प्रोडक्ट थियो यो, होइन? कसैको लागि त यो व्यवस्था त एकदम आवश्यक मागेको व्यवस्था थियो। त्यस हुनाले त्यस्तो बेलामा गएर नेतृत्वले चाहिँ जुन दिन सकेन, कमजोरी गर्यो अथवा धोका दियो आन्दोलनलाई, आफ्नै मात्रै चाहिँ ऊ हेरेर चाहिँ।
यसमा चाहिँ नि तपाईँहरूकै तब्काको, त्यसमा पनि तपाईँहरूलाई नजिकबाट चिन्ने, तपाईँ हुँदै गर्दा तपाईँकै परिवारको अर्को सदस्यले के भन्ने गर्नुहुन्छ भने, र हामीले अगाडि हेरेको सुनेको पनि माओवादीको बैठक रे भन्दै गर्दाखेरि त्यहाँ चाहिँ मोहन वैद्यको फरक राजनीतिक प्रस्ताव अर्थात् विचार, बाबुराम भट्टराईको फरक मतभेद सहितको विचार, अनि अरू नेताहरूको पनि त्यस्तै फरक फरक मतसहितको विचार भनेर त्यहाँ छलफल हुने गरेको थियो। तर बिचमा तपाईँहरूले के गरिदिनु भयो भने अहिले प्रचण्डले धेरै कमजोरी गरे होला, तर त्यो प्रचण्डलाई खबरदारी गर्ने भूमिकामा पनि तपाईँहरू नै हुनुहुन्थ्यो। प्रचण्डलाई छोडेर तपाईँहरूले हिँडिदिनु भयो, जसले गर्दा जुन क्रान्ति थियो त्यो क्रान्ति त बिचैमा अलपत्र पर्यो नै। अब प्रचण्डले पार्टी टिकाउनको लागि आफ्नो तौरबाट काम गर्ने देखियो। यसैमा के आरोप लाग्छ भने यदि प्रचण्डले गल्ती गरेको थियो हो भने प्रचण्ड इतरका समूहले प्रचण्डभन्दा शक्तिशाली पार्टी बनाएर देखाइदिनु न त, तिनीहरूले गर्न सके भन्ने पनि प्रश्न गर्छ। तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ त यी यावत यी विषयमा त तपाईँ जानकार हुनुहुन्छ, काहीँ न काहीँबाट तपाईँलाई रिपोर्टिङ त हुन्छ।
अब यो पार्टीभित्र चाहिँ लाइन सङ्घर्ष गर्ने हुन्छ। कुनै पनि पार्टीमा एकमत हामीले कुनै कुनै बेला मात्रै हुन्छ, त्यस्तो कुनै लिडर भयो भने उसले भनेको कुरा कसैले काट्दैन, नत्र भने पार्टीभित्र त बहस छलफल त गर्ने ठाउँ भइहाल्यो, त्यसमाथि पनि कम्युनिस्ट पार्टीमा त्यो छलफल। जहाँसम्म प्रचण्ड र हाम्रो बिचको कुरा हो, यस्तो खालको छलफल चाहिँ भित्री छलफल थोरै समय मात्रै होइन। हामी 6.5 वर्षसम्म ती शान्ति प्रक्रियापछि 6.5 वर्षसम्म ती बसेर सङ्घर्ष गरेका थियौँ। त्यही पार्टीमा बसेर, त्यो पार्टी नै हामीले बनाएको पार्टी हो। अघि पछिको कुरा गर्ने हो भने प्रचण्ड त हामीभन्दा पछि आएको केन्द्रीय कमिटीमा पछि आउनुभएको, उहाँ हामी अलिक माथिल्लो तहमा हुँदाखेरि उहाँलाई ल्याएको भनिसकेपछि अनि त्यहाँबाट त्यो पार्टीमा दुई लाइन सङ्घर्ष त 6.5 वर्षसम्म हामीले चलायौँ। त्यस्तो पार्टीलाई किन चाहिँ फेरि चाहिँ अर्को विद्रोह गर्ने भनेर, तर भएन। उहाँले के गर्नुभयो भनेदेखि सम्झौता चाहिँ नि त्यसलाई चाहिँ मानेर लागू गर्ने ठाउँमा पुग्नुभयो नि, ती परिहाल्यो। किनभने पार्टीको लाइन यही पर्छ, हामी त्यो लागू गर्नुपर्छ भन्नुभयो भने उहाँले सम्झौता एउटामा गर्नुभएको छ, उहाँले त्यो लागू गर्नुपर्छ भन्नुभयो। अब त्यो बहसको मात्रै विषय भएन, त्यो चाहिँ लागू गर्नेतिर जानु पर्यो। लागू गर्नेतिर जाँदाखेरि चाहिँ अब उहाँ त्यसमा गइसकेपछि अब त्यो एउटै पार्टी त कसरी गएर बस्नु भएन, त्यो भित्रको कुरा
भनेपछि तपाईँहरूले राख्नुभएको फरक मतलाई प्रचण्डले स्वीकार गर्दै गर्नु भएन भन्ने बुझ्नु पर्यो।
त्यो सम्झौता मात्रै थियो।
अर्को यसरी पनि हेरौँ, कम्युनिस्ट नेताहरू, यो माओवादीभित्रको मात्रै कुरा नगरौँ, सबै जसले कम्युनिस्ट धारको नेतृत्व गरिराख्नु भएको छ उहाँहरूमा एक खालको यो कुर्सी मोह साह्रै धेरै हुन्छ अरे, पद लोलुपताको कारणले गर्दाखेरि चाहिँ जुटेको पनि फुट्छ भन्ने खालको आरोप पनि तपाईँहरूलाई नै केन्द्रित गरेर लाग्ने गर्छ।
अब त्यस्तो त सत्तामा जानको निम्ति त मान्छेले प्रयास गरेर उता लामहरू त सबै प्रशस्ति पाइन्छ, तर चाहिँ त्यसको एउटा आधार चाहिँ के हुन्छ भनेदेखि सत्ता कसको, कसले चाहिँ सत्तामा पुग्नुपर्छ भन्दाखेरि जसको लाइन चाहिँ लागू भएको छ, जुन लाइनले चाहिँ सत्तामा पुर्यायो, जनताको जित गरायो, विजय गरायो, त्यो लाइनलाई स्थापित गर्नेतिर जानुपर्ने हो। हाम्रो चाहिँ समस्या के भयो भने
त्यसमा तपाईँ आफै पनि धेरै हेपिएको पात्र हुनुहुन्छ पार्टीभित्रै पनि, पहिला माओवादीको सुरुवातदेखि नै हेर्दाखेरि पनि।
भन्यो भने म त त्यस्तो जब चाहिँ जो मुख्य नेताको विरोधमा जसको मत हुन्छ त्यसलाई त अब सुविधा त त्यसले त्यहाँ पाउँदैन, त्यो बेग्लै कुरा हो। त्यसलाई चाहिँ खप्नै पर्छ। पार्टीमा आइसकेपछि, आन्दोलनमा आएपछि लड्ने हो, सङ्घर्ष गर्ने हो।
सकभर जित्ने हो, जित्ने कोसिस गर्ने हो, नभए पनि त्यो पार्टीलाई त्यो नेतृत्वलाई मानेर अगाडि जाने हो। त्यो त्यसकारण हामी त 6.5 वर्षसम्म त त्यहीँभित्र बसेर किरण मिलेर सङ्घर्ष गर्ने, तर भयो। उहाँले लास्टमा चाहिँ के भन्नुभयो भने म अब सक्दिनँ, तपाईँले भनेको कुरा ठिक हो, पार्टीको लाइन पनि यही हो, तर परिस्थिति बदल्यो, अब म चाहिँ सक्दिनँ त्यो गर्नु, अब तपाईँहरूको आफ्नो निर्णय गर्नुहोस्, के गर्नु भने तपाईँले गर्नुहोस् भनेपछि सिकुटे बैठकमा चाहिँ उहाँले सबै कुरा कहेपछि हामीले अब समताको सरकार नगरी चाहिँ नहुने भन्ने अवस्थामा हामी पुग्यौँ र आफैले चाहिँ बनाएको पार्टीमा फेरि विद्रोह गर्ने
तर त्यहाँ त्यस पछाडि पनि तपाईँहरूले के चाहिँ गर्न सक्नु भएन भने प्रचण्डलाई चुनौती त दिनुभयो साङ्गठनिक रूपमा, तर दलगत रूपमा पार्टीलाई शक्तिशाली बनाएर चाहिँ देखाइदिन सक्नु भएन है, कहाँ चुक्नुभयो?
अब त्यो चाहिँ के हो भने त्यो हाम्रो कमजोर त्यो यसमा हामी बलियो भइदिएको भएदेखि त अर्कै हुन्थ्यो, त्यो कोर्स अर्को लिइहाल्थ्यो। त्यहाँ के भयो भने त्यो हामीले सकेनौँ। सङ्गठनमा चाहिँ पकड चाहिँ उनकै थियो, प्रचण्डजीको बहुमत बनाउनु भयो। एकपल्ट उहाँलाई अर्कोमा नफालेर पनि त्यो चाहिँ उहाँले त्यो चाहिँ बहुमतमा स्थगित गर्नुभयो।
अनि यस्तो नि, जस्तै तपाईँहरूले प्रचण्डलाई छोडिसके पछाडि पनि नि अहिले हेर्नु न, मोहन वैद्य नेतृत्वको एउटा बेग्लै दल छ, अर्का बाबुराम भट्टराई नेतृत्वको अर्को बेग्लै दल छ, नेत्र विक्रम चन्द विप्लव नेतृत्वको अर्को बेग्लै दल छ। यी दलहरू बीच एकमत भइदिएको थियो भने त प्रचण्ड गलत रहेछन् है भनेर अरूले पनि पत्याउँथे नि त। तर त्यहाँ त तपाईँहरू टुक्रिँदाखेरि चाहिँ तपाईँहरूको गलत हो कि भन्ने खालको चाहिँ बाहिरबाट आवाज हुने गर्छ।
त्यो चाहिँ ठिकै हो। हामीले विद्रोह गर्ने बेलामा चाहिँ विप्लवजी अब बाबुरामजी त त्यतै हुनुहुन्थ्यो, प्रचण्डजी त्यतै हुनुहुन्थ्यो गर्दाखेरि विप्लवजी
तर टान्न सक्नुहुन्थ्यो तपाईँहरूले, प्रचण्डलाई मन नपराएकोले तपाईँहरूले पनि नपराएको त्यसरी हेर्दाखेरि
उहाँ तानिनु हुनुहुन्थ्यो। किन तानिनु हुनुहुन्थ्यो भने उहाँ चाहिँ वास्तविक लोकतान्त्रिक गणतन्त्रवाला उहाँ हो। प्रचण्डभन्दा बढ्ता लोकतान्त्रिक गणतन्त्रवाला चाहिँ बाबुराम हो है, बाबुरामजी। त्यसो हुनाले उहाँ हामीतिर आउने भन्ने चाहिँ हुँदैन। नभए पनि को हो त भने बादल हामीतिरै थिए, विप्लवजी हामीतिरै हुनुहुन्थ्यो, त्यहाँबाट चाहिँ अरू धेरै लिडरहरू ठुलो सङ्ख्या त हामीतिरै थियो। तर उहाँ केही समयपछि नै के भयो त भनेदेखि अब विविध कारणले होला, विप्लवजी पनि विवाह गर्नुभयो, क्रान्तिकारी हामीभन्दा पनि क्रान्तिकारी माओवादी अहिले आएर उहाँ चाहिँ चुनावमा जाने निर्णय गर्नुभएको अहिले भर्खरैको यो चुनाव
भर्खरै मङ्गलबार मात्रै सम्पन्न बैठकले त्यो निर्णय गर्यो, उहाँले दरदर्ताको प्रक्रिया अगाडि बढायौँ भन्नुभएको छ।
निर्णय गर्यो, त्यो गरिसक्नुभयो। त्यहाँबाट चाहिँ अहिले प्रचण्डजीसँग पार्टी बनाउनु त्यहाँबाट उहाँले दोस्रो गर्नुभयो। भनेपछि अब चेन्ज हुन्छन् मान्छेहरू, अब के गर्ने? किनभने त्यो चाहिँ सबभन्दा अप्ठ्यारो चाहिँ अनुमान गर्ने चाहिँ मान्छे नै हो। अरूको त बरु बानी व्यवहारले थाहा हुन्छ, तर मान्छे चाहिँ सबै कुरो पहिले थाहा हुन्छ।
अब तपाईँहरूको चाहिँ यो एकताको विषयमा तपाईँहरूको लाइन के हो? किनकि यो एकता महाधिवेशन पनि सम्पन्न गर्नुभयो, कम्युनिस्ट एकताको कुरा पटक पटक आउँछ, तर त्यसलाई चाहिँ अब हामीले नपत्याउने आधार कस्तो भइदियो भने नेकपा गठन पछाडिको 2/3 मत ल्याएको त्यो त्यस्तो शक्तिशाली दल भनौँ त्यो पनि छिन्नभिन्न भयो पदकै हिसाबले, जिम्मेवारी बाँडफाँडमा कुरा नमिल्दा। अब तपाईँहरू चाहिँ पार्टीगत एकता, विचारगत एकता, वैचारिक एकता अथवा भनौँ देशमा क्रान्ति गर्ने शक्ति बीचको एकतालाई कसरी अगाडि बढाउनु भएको छ? महाधिवेशन, तपाईँहरूको महाधिवेशनले के के कुरा अगाडि बढायो पार्टीलाई मजबुत बनाउन अनि जनतासँग जोडिन, किनकि जनतासँग चाहिँ तपाईँहरू अलिकति विमुख हुनुहुन्छ भन्ने आरोप छ।
अब यो चाहिँ जुन एकताको प्रक्रिया अगाडि बढेको छ, यो अहिले त्यो किसिमले चाहिँ यो खण्डित हुने एकता होइन जस्तो लाग्छ, किनभने त्यो धेरै मेहनतबाट बनेको छ र धेरै समय पनि लियो। र हाम्रो बिचमा चाहिँ फेरि यो अहिले तिनवटा जुन पार्टीको बिचमा एकता भयो, एउटा त अब हाम्रो पार्टी भयो क्रान्तिकारी माओवादी, अर्को चाहिँ बहुमत, अर्को चाहिँ मसाल।
बहुमत त चाहिँ यहाँबाट भइरहेको हुन्थ्यो, कतिपय कुराहरू जनयुद्धमा त उहाँसँगै हुनुहुन्थ्यो, त्यसको उहाँहरूसँग त कतिपय कुराहरू मिल्थ्यो, तर मसालसँग त त्यो पनि मिल्दैन थियो, किनभने उहाँहरू जनयुद्धमा पनि हुनुभएको थिएन, जनयुद्धलाई विरोध गर्नुभएको थियो, अनि उहाँ अर्कै धारमा हुनुहुन्थ्यो। उहाँहरू पनि यहाँ चाहिँ आउनु जुन भएको छ त्यो चाहिँ ऐतिहासिक आवश्यकता, कम्युनिस्ट आन्दोलनमा चाहिँ अब एकताको ऐतिहासिक आवश्यकताले बोध गरेरै आउनुभएको। त्यस हुनाले चाहिँ अहिले चाहिँ हामीले चाहिँ यो निर्णयहरू गरेका छौँ। जनयुद्धको बारेमा चाहिँ विवाद थियो, माओवादकै बारेमा विवाद थियो, पार्टी अफिसको बारेमा माओवादी
माओवादी विषयमा चाहिँ माओले तत्कालीन चीनलाई हेरेर जसरी जे जे विचार प्रतिपादन गर्नुभएको थियो, नेपालका माओवादीहरूले चाहिँ नेपाललाई हेरेर बनाउन सकेनन्, त्यही चीनको अनुसरण गर्दा बिग्रियो भन्छन्।
माओको चाहिँ सिद्धान्त त चिनको लागि मात्रै होइन, त्यो त विश्वव्यापी रूपमा हो। त्यो त्यसरी माओवाद भनेको त्यो त हामीले हाम्रो अनुसार गर्नै पर्ने हुन्छ। चिन त्यो बेलामा 1949मा कस्तो थियो, अहिले नेपाल त त्यस्तो त छैन। फेरि चिन र नेपाल त बेग्लै छ, त्यसको इतिहास बेग्लै छ, भूगोल बेग्लै छ, संस्कृति बेग्लै छ, त्यो त बेग्लै हुन्छै हो। अब यहाँ कतिपय हामीले बनाउन नसकेको पनि हो, त्यो कुरा पनि सत्य नै हो। किन हाम्रो परिस्थिति अनुसार हामीले चाहिँ बनाउन सक्नुपर्थ्यो हाम्रो लाइन, त्यसमा पनि हामी कमजोरी त भएकै हो नि त, नत्र त सफल हुन्थ्यो नि त। त्यसकारण चाहिँ उहाँहरूसँग हाम्रो जुन एकता भएको छ यो चाहिँ ऐतिहासिक आवश्यकताले हेरेर भएको एकता हो। त्यसो हुनाले चाहिँ अब यसलाई हामीले निरन्तरता दिन्छौँ र अहिले उहाँहरू यो एकता अन्तिम पनि होइन र यो चाहिँ यस्तो प्रकार यो लेभलको एकता चाहिँ अब फेरि अर्को केन्द्र बनाएर त हुँदैन, तर यही विषयमा अब सामेल भएर यसमा सहमति गरेर चाहिँ एकता अझै हुन सक्छ।
तपाईँहरूले आह्वान पनि गर्दै हुनुहुन्छ। अब फेरि अघि नै पनि हामीले थोरै गफ गऱ्यौँ, तर त्यसको चुरोसम्म पुग्न सकिएन। तपाईँहरूले भन्नुभएको व्यवस्था, तपाईँहरूले गर्न खोज्नु भएको नेपालमा शासन कस्तो होला?
त्यो हामी आखिर कम्युनिस्टहरू सबै नै सबैको तपाईँले हेर्नुहुन्छ भने उनीहरूको लक्ष्य चाहिँ कम्युनिजम हो। त्यसै हुनाले उनीहरूले कम्युनिस्ट भन्छन् आफूलाई। लक्ष्य चाहिँ कम्युनिजम हो, मानौँ नमानौँ त्यसलाई छोडिदिए पनि कम्युनिस्ट भन्न चाहिँ छोड्दैन, नाम चाहिँ त्यही राख्छ उनीहरू। हाम्रो पनि उद्देश्य त कम्युनिजम हो। त्यो कम्युनिजम चाहिँ समाजवाद हुँदै आउँछ। समाजवाद आउनको निम्ति पुँजीवादको विकास भएको भए एकैचोटि समाजवादको क्रान्ति भएको हुन्थ्यो। पुँजीवाद विकास नभएको देशमा चाहिँ पुँजीवादको पनि विकास गर्नु पर्यो, समाजवादतिर पनि जानु पर्यो, दोहोरो काम दुईवटा भेट्नु
जस्तै तपाईँहरूले भन्दै गर्दा नि समाजवादी क्रान्ति भन्दै गर्दाखेरि नेपालमा त अहिले तत्कालीन अवस्थामा कृषि क्रान्ति आवश्यक होला, शैक्षिक विकासमा शैक्षिक क्रान्ति होला, जुन तपाईँले अघि बुर्जुवा शिक्षा प्रणाली भन्ने हिसाबले तपाईँले अगाडि कुराकानी गर्नुभयो। प्रविधिको रूपमा हामीलाई प्रविधिले दिन प्रतिदिन च्यापिरहेको छ, तर हामी प्रविधिजन्य रूपमा विकसित हुन सकेको छैनौँ। प्रविधिको क्रान्ति होला। नेपालमा अहिले पनि भारत बाहेक 173वटा देशमा चाहिँ बाध्यकारी रोजगारी खोज्दै काम गर्नको लागि नेपाली जानुपर्ने बाध्यात्मक अवस्था छ। नेपालमै रोजगारी सृजना गर्न सकिन्थ्यो होला। नेपाल विश्वको जल सम्पदाको दोस्रो धनी देश, तर जल अभावकै कारण जनता पीडित हुनु परेको दृष्टान्त हामीले देखेको भोगेको छँदैछ। अब तपाईँहरूले भनिराखेको समाजवादी क्रान्ति पुग्नको लागि त्यसको आधारशिला त चाहिन्छ होला नि त। तपाईँले जनतासँग गएर जनदबाब दिने गरी जनताका दैनिकीहरूसँग हातेमालो गरेर अगाडि बढ्ने गरी चाहिँ पार्टीले कुनै नीति, कुनै योजना, कुनै दस्तावेज बनाएको छैन।
होइन, दस्तावेज पनि बनाएको छ, निर्णय पनि भएको छ। कतिपय चाहिँ त्यो सामान्य प्रदर्शनहरू हुन्छन्, त्यहाँ चाहिँ उल्लेखनीय रूपमा कसैले चाहिँ त्यसलाई चर्चा गर्दैन।
त्यो उपस्थिति नदेखेर चर्चा नभएको होला नि। जस्तै अघि मैले उदाहरण भने नि, ज्ञानेन्द्र शाह पुगेको ठाउँमा चाहिँ जबरजस्त जनता उक्लिदिन्छन्, तर त्यही ठाउँमा सीपी गजुरेल पुगेको बेलामा चाहिँ सीपी गजुरेलसँगै जोडिएका एक दुईजना पार्टीका कार्यकर्तादेखि बाहेक जनताले साथ दिएनन् भन्ने चाहिँ मेरो प्रश्न।
त्यो किन आयो? किन ज्ञानेन्द्र सँगसँगै अझै हाइट लिनुपर्ने सीपी गजुरेलले किन ज्ञानेन्द्रभन्दा कमजोर भएको भान गर्नुपर्ने स्थिति आयो? यहाँ त चुक्न त काहीँ न काहीँ केही चुकेको होला नि। जस्तै तपाईँले वैचारिक रूपमा तपाईँहरूले भन्दै गर्दाखेरि व्यवहार र विचार मिलेन है भन्ने त काहीँ न काहीँ लेखाजोखा गर्नुहुन्छ होला।
अब यो विषयमा चाहिँ अब ज्ञानेन्द्रको कार्यक्रममा र हाम्रो कार्यक्रममा मान्छे हुने नहुने कुराले पनि
उदाहरण मात्रै,
अब हाम्रो कार्यक्रम पनि अब भर्खरै पनि केही समय अगाडि एमसिसीको त हामीले नेतृत्व गरेकै हो। त्यो बेलामा अब फेरि आन्दोलन यो नागरिक नेपालमा भन्ने छ, त्यसमा पनि अब हाम्रै पहिलेका साथीहरूले भएका थिए, त्यो एमसिसी पारित गर्दै आएर त्यसमा धेरै चाहिँ हाम्रा यो आन्दोलनको विषयमा भित्रभित्र धेरै शक्तिहरू लागिराखेका छन्। त्यस कारणले चाहिँ बिस्तारै त्यो घट्दै गएको कुरा चाहिँ बिस्तारै हो। र सबभन्दा ठुलो चाहिँ कारण के हो भने हाम्रो कारणले गर्दाखेरि पनि, हाम्रो नीतिको कारणले गर्दा पनि कमजोर त भयो होला, तर मूल कारण चाहिँ हामी के देख्छौँ भनेदेखि कम्युनिस्ट आन्दोलनमा भएको क्रान्तिकारीहरूमा भएको फुट नै मूल कारण।
त्यसलाई चाहिँ कसरी चाहिँ मजबुत बनाउन सकिन्छ होला त?
अब त्यसलाई मजबुत बनाउनको निम्ति यही हो, अब एकता गरेर मजबुत, फुटबाट मुक्ति पाउनको निम्ति एकता गरेर त्यसलाई जित्न सकिन्छ।
तैपनि कस्तो देखियो भने तपाईँले मेहनत गरेर एकता गरिन्छ, एकताको लागि ठुलो सङ्घर्ष हुन्छ त्यहाँ, आन्तरिक बाह्य दुवैतर्फको, तर एउटा बनाएको एउटा ढिको चाहिँ फ्याट्ट फुट्दाखेरि 10वटा बनिदिन्छ। अब रमाउनु पर्ने चाहिँ ती 10वटा मध्ये दुईटालाई तान्यो भने हामीले एकता गऱ्यौँ भनेर रमाउनु पर्ने स्थिति हुन्छ।
अब तीमध्ये पनि छान्नुपर्ने हो। अब जस्तो प्रचण्डजी चाहिँ माओवादी चाहिँ एक हुनुपर्छ भनेर उहाँ दिनको एकपल्ट भनिरहनु भएको छ,
तर त्यो प्रचण्डलाई जब जब सङ्कट पर्छ त्यस्ता खालका आह्वानहरू हुने गरेका छन्। तपाईँहरूलाई पनि हुन्छ
हो सबै हुने गरेका छन्। त्यस हुनाले त्यो वास्तवमा एकता गर्न हासिल गर्न सकिँदैन। त्यसमा अब कम्युनिस्ट पार्टी नाम राख्ने बित्तिकै त्यहाँ एकता गर्न पनि मिल्दैन। अब इतिहासतिर फर्केर हेर्ने हो भने हाम्रो कम्युनिस्ट पार्टी त पहिले एउटै थियो, पछि गएर टुक्रा टुक्रा भएको हो। त्यस हुनाले यसका पनि आफ्ना ऐतिहासिक कारण छन्। त्यस हुनाले अहिले हामीले चाहिँ गर्ने कुरा के हो भने प्रयास हामीले गरिरहनुपर्छ, सकारात्मक दिशामा प्रयास गरिरहनुपर्छ र जनता चाहिँ हार्दैन कहिले, पर्मानेन्टली चाहिँ जनता हार्दैन र स्वरूप फरक पर्दै जान्छ, युग अनुसार परिस्थिति अनुसार फरक हुन्छ। हाम्रै छिमेकमा हेर्नुहोस् न, बङ्गलादेशमा हेर्नुहोस् त सत्ता परिवर्तन त्यति कारणले होला भन्ने कसले सोचेको थियो?
सोचेको थिएन।
सुरुमा
नेपालकै उदाहरण दिँदाखेरि काठमाडौँ महानगरपालिकामा स्थानीय तहको निर्वाचनलाई हेरौँ, बालेन निर्वाचित हुँदाको दृष्टान्त, धरान उपमहानगरपालिकामा हर्क साङपाङ निर्वाचित हुनुको दृष्टान्त, यो एउटा भयो। दोस्रो, रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको उदयको कुरा, जनताले त अलिकति तपाईँहरूलाई त चिनेन नि त, तपाईँहरूलाई ओझेलमा पारे। यही कुरा चाहिँ मैले तपाईँबाट बुझ्न खोजेको, रवि लामिछाने र अहिलेको क्रान्तिकारी कम्युनिस्ट पार्टी अथवा रवि लामिछाने नेतृत्वको रासोपा र क्रान्तिकारी कम्युनिस्ट पार्टीलाई किन समान रूपले जनताले हेरेनन् भन्ने प्रश्न।
अब एउटा कुरो त त्यो हामी यो चुनावको पछिल्लो चुनावको प्रतिस्पर्धामै थिएनौँ, हाम्रो कुरा त त्यहीँ सिद्धिहाल्यो। किनभने टिम त थिए नि त, त्यहाँ प्रचण्ड थिए, अरूहरू थिए, उनीहरूले जित्न नसकेर किन चाहिँ
होइन, त्यसैमा मैले जोड्न खोजेको चाहिँ तपाईँहरू जनतासँग जान डराउनु भयो भन्ने हो कि मेरो प्रश्न चाहिँ तपाईँलाई किन डराउनु भएको? जनतासँग गएर अनुमोदित आफ्ना मुद्दाहरू अनुमोदन गर्न सक्नु भएको भए त हुन्थ्यो नि त।
होइन, त्यो चाहिँ जनतामा गएर गर्न सकिने आधारहरू भएदेखि त्यो चुनावमा जानुपर्छ भन्ने नै हाम्रो। अब चुनावमा जाने बित्तिकै त्यो चाहिँ सिद्धियो भन्ने कुरो त होइन, तर त्यो चुनावको बाट त्यो परिणाम जे आउँछ त्यसको त सीमा छ। त्यो सीमाले के गरिदिन्छ भने उल्टो त्यसलाई भ्रममा मात्रै पार्छ भनेदेखि त्यहाँ जाने कि जनतालाई भ्रम पार्ने काम गर्छ भनेर हामीले त्यसलाई बहिष्कार गर्छौँ अथवा जनताले बहिष्कार गर्छौँ। दोस्रो संविधान सभा त हामीले चाहिँ बहिष्कार किन गर्यौँ भने त्यो त त्यस्तो त हुँदै हुँदैन। संविधान सभाको चुनाव त एकपल्ट हुन्छ नि, विश्वमा हेर्दाखेरि त एकपल्ट चुनाव हुन्छ, पहिलो निर्वाचन हुन्छ, पहिलो निर्वाचन भएर चाहिँ केही व्यवस्था बनेको छैन, अर्को संविधान बनेकै छैन, त्यही बिचमा अर्को चुनाव गराइदियो। यो चाहिँ खराब हो, यो संविधान होइन भनेर भन्नको निम्ति अब भाग पनि लिने अनि त्यहाँबाट चाहिँ यो हो पनि भन्ने त दुईवटा कुरा त हुँदैन यो।
त्यसमा तपाईहरू बीच नै मत एकता हुन सकेन, तपाईहरूले नै आफ्ना मुद्दालाई स्थापित गर्न सक्नु भएन। अघि तपाईँले भन्नुभएको थियो मत जनताले दिएकै थिए, तर क्रान्तिमा जस्तो आवाज उठाउनु भयो जनताले तपाईँहरूलाई अनुमोदन गरिसके पछाडि चाहिँ तपाईँहरूले भनेको कुरा पुर्याउन सक्नु भएन, जसका कारण फेरि अर्को जस अरू तत्कालीन अवस्थाका एमाले काङ्ग्रेसले लिने गरी दोस्रो संविधान सभा निर्वाचन गरे।
त्यही हो,
त्यहाँ त्यो त स्पष्ट देखिन्छ नि, तपाईँहरूले नगरेका कारण भएको न हो,
त्यो चाहिँ हामीले नगर्ने ठिकै छ, हामीले चाहिँ भनेको त्यो गर्न नसकेको त हाम्रो तर्फबाट भयो, तर त्यहाँ आन्तरिक रूपमा चाहिँ त्योप्रति चाहिँ विश्वासघात भयो, धोका भयो र त्यो कुरो हुन सकेन। अब यदि हामी प्रचण्ड हामी चाहिँ सबै मिलेर चाहिँ बहिष्कार गरेको भए यो चुनाव पनि त नहुन सक्थ्यो।
नहुन सक्थ्यो। त्यही त तपाईँहरूले एक मत पाएर पनि गर्नु भएन, अर्को मत लिनका लागि पनि गर्नु भएन, दोषी तपाईँहरू नै देखिन्छ त्यसरी हेर्दा
होइन, मत चाहिँ अब त्यो त भोलि इतिहासमा मूल्याङ्कन होला, त्यसको चाहिँ दोस्रो संविधान सभामा भाग लिनु ठिक थियो कि बेठिक थियो भन्ने त इतिहासमा नै देखाउनु होला।
गलत भन्ने। त्यही भएर अहिले मैले पटक पटक ज्ञानेन्द्रको उदाहरण दिइराखेको छु।
त्यसो हुनाले त्यसको मूल्याङ्कन होला। त्यसकारण कुरा के हो भनेदेखि अहिले हामीले चाहिँ जुन व्यवस्थाको लागि सङ्घर्ष गरिरहेका छौँ त्यसमा सहमत हुने अरू चाहिँ पार्टीहरू सानोतिना होला, गर्दै गर्दै गएर पहिले
मजबुत शक्तिशाली बनाउने तयारीमा हुनुहुन्छ।
बनाउने तयारीमा हामी लागेका छौँ।
अब अलिकति यो सङ्क्रमणकालीन न्यायसँग जोडिएर थोरै कुराकानी गरौँ। लामो समय चाहिँ सङ्क्रमणकालीन न्याय मिलान गर्नका लागि दुईटा आयोग बने, ती आयोगले काम गर्न नसके पछाडि निकै समयदेखि पदाधिकारी विहीन, अध्यक्षसहित सदस्य नभएको पदाधिकारी विहीन अवस्था बन्दा पूर्व प्रधान न्यायाधीश नेतृत्वमा अध्यक्ष र सदस्य सिफारिस गर्ने समिति पनि बन्यो। त्यो समितिले पनि काम गर्न नसकिसके पछाडि उसको समयावधि सकियो, स्वतः विघटन भयो। अहिले समितिले नयाँ समिति बनाएर फेरि पदाधिकारी चयन गर्नको लागि अथवा सिफारिस गर्नको लागि काम गर्नुहोला भनेर सुझाव दिएको छ। तपाईँहरू एक तर्फबाट हेर्ने भने पीडित पनि अथवा त्यो घटनामा जोडिएका घटनासँग जोडिएको व्यक्ति पनि, तर 20 वर्षको अवधि बितिसक्यो, सङ्क्रमणकालीन न्याय टुङ्ग्याउनको लागि पहल गर्दैछौँ गर्दैछौँ भन्दा भन्दै यो अवस्था आयो। सङ्क्रमणकालीन न्याय तपाईँले आफूले देख्दा देख्दै टुङ्गिन्छ जस्तो लाग्छ? कसरी हेर्नुभएको छ?
अब यो टुङ्गिहाल्छ भन्ने विश्वास पनि त्यस्तो चाहिँ विश्वासै गर्नुपर्ने अवस्था पनि छैन अहिलेसम्म, किनभने बारम्बार धोका भयो, पछिल्लो चरणमा त हुन्छ नै भन्ने लाग्यो होइन, तै पनि भएन। अब यहाँ विवाद भइसक्यो, अब विवाद आइसकेपछि अब कसलाई राख्ने भन्ने विषयमै विवाद हुने भयो। अब एकपल्ट त त्यो त हल भएको हो नि। त्यसो भए चाहिँ अब सरकारमा भएका पार्टीहरूको भूमिका हुन्छ, सरकारको हुन्छ, प्रतिपक्षको भूमिका हुन्छ, त्यहाँ पनि नभएकाहरूको त भूमिकै हुँदैन, अहिले केही पनि हुँदैन, हामीसँग सुझाव पनि लिँदैन भनिसकेपछि अब उनीहरूले चाहिँ छिटो गर भन्नेदेखि बाहेक, छिटो र न्यायपूर्ण गर भन्नेदेखि बाहेक केही छैन। त्यो चाहिँ हामीले खबरदारी गरिरहेका छौँ। त्योभन्दा भूमिका खेल्न हामीलाई पाएकै छैन र हामीले त्यो भूमिका खेल्न पाएका पनि छैनौँ।
के गर्नुहुन्थ्यो होला तपाईँले भूमिका पाउनु भने र यो सङ्क्रमणकालीन न्याय टुङ्ग्याउनको लागि के के गर्नु पर्थ्यो होला? तपाईँले हामी मार्फतबाट सुझाव दिनु न।
होइन, अहिले त यस्तो गर्ने भन्ने त्यो परिकल्पनातिर जानुभन्दा पनि अब त्यसका आधारहरू त पहिले पनि बनाएको थियो,
निकास त चाहियो।
निकास त चाहियो। त्यसकारण चाहिँ अब त्यहाँको हामी वार्तामा पनि छैनौँ। नेपालीले के के भनेको भनेको मिडियाले दिनुपर्छ, मिडियाबाट सुन्छौँ। त्यसकारण चाहिँ त्यो विषयमा चाहिँ कहाँ पुर्याएर त्यस्तो भएको हो, राम्रोसँग बुझ्नु पनि पाइसकेको छ। त्यसो हुनाले हाम्रो त माग के हो भने यो सबैको चाहिँ विषय भएको हुनाले, सबैसँग जोडिएको विषय भएको हुनाले यसमा चाहिँ लागेर सबै पार्टीहरूलाई सम्बोधन गराउँदा राम्रो हुन्थ्यो।
अब अलिकति अघि तपाईँले थोरै उठान गर्नुभएको थियो एमसिसी, अनि अहिले अर्को चर्किलो सत्तारूढमा बहसको विषय बनेको बीआरआई परियोजना। यी दुई परियोजना एमसिसीको विषयमा त खुलेर तपाईँहरूले विरोध गर्नुभयो, हुँदैन भन्दा भन्दै पनि धोकाधडी भयो भन्नुभएको छ।
यो बीआरआईमा चाहिँ एमाले एक खालको सम्झौता गरेर आएको छ। काङ्ग्रेसले बैठक नै राखेर अगाडि पनि प्रधानमन्त्रीलाई खबरदारी गरेको थियो र पछाडि पनि ऋण सम्झौता कुनै रूपमा मान्य हुँदैन, अनुदानसँग जोडिएका कुराहरू पनि हामी ग्रहण गर्छौँ भनेको छ। सहयोग माग्दाखेरि पनि शर्त शर्त खालको हाम्रो परिपाटी छ। खासमा एमसिसी पनि हामीले सहयोग नै भन्यौँ, बीआरआई पनि सहयोगकै रूपमा मान्छौँ। यी दुईटा सम्झौतालाई तपाईँले कसरी लिनुभएको छ?
अब यो दुईटामा अलिकति फरक चाहिँ के छ भने एमसिसीको चाहिँ एम्बिगस रेजिस्टरको त्यो अन्तर्गतको एउटा परियोजना हो, त्यो चाहिँ क्लियरली हो। त्यो चाहिँ विशेष गरेर अहिले चाहिँ चिनसँग उसको चाहिँ बढी अमेरिकाको टक्कर भइसकेपछि चिनका विरुद्ध सङ्घर्ष गर्नको निम्ति चाहिँ आधार तयार गर्न, जस्तो उतातिर उत्तर चिन सागर भयो, यता नेपाल भयो, यस्तै गरी उसलाई चिनलाई घेर्नको निम्ति चाहिँ उसलाई लङ टर्म स्ट्रेटेजीको लागि चाहिँ नेपाल आवश्यक भयो र उसले चाहिँ रोड गरेर त्यो एमसिसी ल्यायो। त्यो त छँदैछ। अब त्यो एमसिसी त अब लागू गर्दै गएको छ, अब त्यो विषयमा भइसक्यो।
त्यो क्रममै भइसक्यो, अब त्यसको
त्यस कारण एमसिसीको त हामी नेपालको इन्ट्रेस्ट विरुद्ध छ भनेर भन्दै आयौँ, त्यो अहिले पनि हामी त्यही भन्छौँ। अब जहाँसम्म बिआरआईको कुरा हो, बिआरआई चाहिँ के हो भनेदेखि यो हाम्रो नेपालको हित हुन्छ भनेर उसले बिआरआई ल्याइदिएको होइन, होइन चिनले ल्याएको होइन, उसले आफ्नै इन्ट्रेस्टको लागि ल्याएको। त्यो उसको इन्ट्रेस्ट भनेको के हो भनेदेखि अब अहिले चिन चाहिँ सामान उत्पादित सामानहरू बिक्री गर्ने बजार चाहिँ अहिले सबैभन्दा ठुलो बजार विश्वमा उसैले कब्जा गरेको। अमेरिका थियो, अमेरिकाभन्दा बढ्ता चाहिँ उसले चिनले गरेको छ। हुनाले अमेरिकाले कतिसम्म जानुपर्ने आवश्यकता पर्यो भने अमेरिकी साम्राज्यवाद भएको मतलब के हो भने बढी माल उत्पादन गरेर बजार कब्जा गरेर धन सम्पत्ति कमाएर सारा कुरा गर्ने हो, कमाउनको निम्ति अरू देशलाई शोषण गर्ने हो। तर उसले चाहिँ वर्ल्ड मार्केट खोज्नुपर्ने हो, विश्व बजार खोजेर चाहिँ बजार कब्जा गर्ने। त्यस कारण यो अहिले चाहिँ प्रस्तावक त अमेरिका हो नि त, खुला बजार आवश्यकता छ। खुला बजार भयो भने बेच्न पाइयो, सबैले आफ्नो चाहिँ बजार फाइदा पाउँथ्यो भने मात्रै भयो भने माल कहाँबाट बिक्री गर्ने? त्यस कारण अमेरिकाले त्यो गरेको थियो। अहिले चाहिँ के भयो त भने अमेरिका यस्तो डिफेन्सिभमा गयो कि अमेरिकाले त्यो प्रस्ताव त अमेरिकाले पो राख्न थाल्यो। ऊ चाहिँ के भयो भनेदेखि ऊ चाहिँ प्रोटेक्सनिजम त उसले पो लागू गर्यो अमेरिका। अब चाइनिज सामान आउनु हुँदैन, आउनु हुँदैन त भन्नु भएन, तर उसमा यति धेरै कर लगाइदिएको छ कि 60% भन्दा पनि बढी भन्सार लगाइदिएपछि त्यो महँगो हुन्छ, कसैले किन्दैन। त्यस कारण चाहिँ त्यो भइराखेको छ। अब उसले चाहिँ त्यो अहिले अब आवश्यकता पर्यो, अब किनभने अब समुद्री मार्गबाट जाने भयो त त्यो सस्तोमा उत्पादन हुने भयो। अब त्यहाँबाट त्यो त भएन, प्लेनबाट लगेर त साध्य हुँदैन, उसलाई त बाटो चाहियो, रोड चाहियो। त्यस कारण चाहिँ त्यो रोड बनाउनलाई उसले नेपालतिरबाट लागेको छ, उसले आफ्नो इन्ट्रेस्टको लागि लागेको हो। तर त्यसबाट आफ्नो इन्ट्रेस्ट भए पनि हामीलाई फाइदा छ कि बेफाइदा छ त? अब बेफाइदै भएदेखि हामीले विरोध गर्नु पर्थ्यो, तर बेफाइदा छ जस्तो लाग्दैन, किनभने त्यो रोड बनायो भने भोलि हामी पनि केही न केही थोरै भने पनि माल उत्पादन गरेर सक्ने भयौँ।
सुविधा लिन सक्ने भयो
हाम्रो सामानहरू पनि बजारमा, विश्व बजारमा जानलाई त त्यो बाटो त हामीले पनि प्रयोग गर्न सक्ने भयौँ। त्यसो हुनाले चाहिँ हामीले चाहिँ यदि यो बाटो बनिदियो भनेदेखि नेपाललाई पनि फाइदा हुन्छ भनेर यो बाटो बनिदियो ठिक हुन्छ भनेर हामीले भनेको हो। तर अब चाहिँ अब उसको इन्ट्रेस्ट चाहिँ फेरि त्यो त राष्ट्रिय इन्ट्रेस्टमा त केही न केही पुग्यो नि त, त्यसको विरोध नगरेर भए हुन्थ्यो, तर उता अमेरिका त बिआरआईको विरोधमा छ। त्यस कारण चाहिँ हाम्रा काङ्ग्रेसका साथीहरू चाहिँ के भएछ भनेदेखि बिआरआई पनि हो,
भनेको
उनीहरूले चाहिँ अनि त्यो विरोध गरेको।
हाम्रा नेताहरूको बुझाइमा कमी भन्ने हिसाबले होइन। अब यता सरकारबाट त पहिल्यैदेखि तपाईँहरू बाहिर हुनुहुन्छ, सरकारका कामलाई चाहिँ कसरी हेर्नु भएको छ? अहिलेको ओली नेतृत्वको सरकार र यसले गरेका कामलाई कसरी हेर्नु भएको छ?
अब त काण्डहरूको लिस्ट अब तपाईँसँग छँदैछ सबै, अहिले भन्नै परेन। र चाहिँ अब देश चाहिँ बर्बाद हुँदैछ चाँडै नै, अब कसको पालामा चाहिँ यो घोषित हुने हो त्यो भन्न गाह्रो छ।
यहाँको अर्थतन्त्रलाई भन्नुहोस् न, नेपाललाई के गर्दाखेरि त नेपालको आर्थिक रूपमा चाहिँ विकास हुन्छ त भने अहिलेको अवस्था यहाँका अर्थविदहरूले चाहिँ म सुन्छु त्यहाँ बहसमा, अब चाहिँ बाह्य सूचकहरू चाहिँ एकदम राम्रा राम्रा छन् र 1.5 खरब जति चाहिँ ऊ आउँछ,
देखिने रेमिटेन्स।
रेमिटेन्स आउँछ। हेर्नुहोस् त, 1.5 खरब नेपाल जस्तो सानो देशमा 1.5 खरब चाहिँ जति चाहिँ मोटामोटी चाहिँ अहिले आउँछ।
अघि मैले तपाईँलाई भनेको थिएँ 173वटा देशमा चाहिँ काम खोज्दै नेपाली पुगेका छन्, त्यसमा भारत जोडिएको छैन।
काम गर्दै नेपालीहरू भनेर
भारतमा त त्यो तथ्याङ्कै छैन कति पुग्छन् भन्ने
कुन चाहिँमा चाहिँ एकजनासम्म पनि पुगेको छैन भनेपछि यस्तो हालत, जनताको हालत चाहिँ त्यस्तो छ भनेपछि के कारणले भइरहेको छ त?
हो।
किन बाहिरी आम्दानी भएन, केही पनि भएन, के गरी यस्तो विकास व्यवस्था भन्ने ठाउँ पनि छैन, त्यत्रो विधि चाहिँ रेमिटेन्स आउँछ भनेपछि चाहिँ यो के हो त भन्दाखेरि यो हामी सबैले बुझिराखेको कुरा हो, जम्मै भ्रष्टाचारले यिनी फैलिएको भ्रष्टाचारमा
अहिले अब यसलाई नियन्त्रण गर्नको लागि चाहिँ कसको पहल कदमी अनि कसरी सम्भव छ नेपाललाई भ्रष्टाचार मुक्त बनाउनको लागि, भ्रष्टाचार निवारण गर्नको लागि?
भ्रष्टाचार निवारण गर्नको निम्ति पनि यहाँ फेरि अर्को आन्दोलनै गर्नुपर्छ। यो नाम
त्यो आन्दोलनकारी नै अन्तिममा गएर भ्रष्ट बन्दो रहेछ।
त्यो पनि भयो भने पनि त्यसको पनि निर्भर गर्ने आफ्नो पनि अधिकार छ जनताको।
त्यही भएर त अहिले जनताले चाहिँ स्वतन्त्र व्यक्ति अहिले के भन्छन् भने बालीले राम्रो गर्न नसक्ला तर उसले नराम्रो गर्दैन भन्छन्। बालीप्रति जति विश्वास गर्छन् त्यति चाहिँ कुनै राजनीतिक दलको नेताप्रति जनताले गर्दैनन्। यो चाहिँ राजनीतिक दलका नेताहरूको यो विगतको दृष्टान्तले पुष्टि गरायो।
त्यो व्यवहारलाई हेर्दाखेरि त्यस्तो देखिन्छ, त्यसमा जनताले त्यही आधारमा निष्कर्ष निकाल्छ। त्यो जनताको आफ्नो खालको निष्कर्ष हो। त्यसलाई अब गलतै भन्नु पनि भएन, किनभने अब त्यस्तो देखिएको छ नि। ए पुराना पार्टी भनेका भएका नेताहरू चाहिँ अब आफ्नो देशको नागरिकलाई विदेशी बनाएर बेचेर पैसा खानेसम्म काम गरेका छन् भनिसकेपछि त पराकाष्ठा भयो नि, त्यो ठाउँ छैन।
यहाँभन्दा हुने ठाउँ छैन। आशावादीहरूले चाहिँ के भन्छन् भने नेपाल यति तल गयो कि अब यहाँभन्दा तल जाने ठाउँ छैन, अब भनेको उक्सिने हो भन्छन्।
त्यसो त आफ्नो व्यक्तिगत रूप र त्यसो हुनाले अब हुन्छ, जनता अति भएपछि त विस्फोटन पनि हुन्छ। हामीले यहीँ देख्यौँ, हामीले छिमेकमा देख्यौँ, त्यस्तो पनि हुनसक्छ। नेपालमा पनि त भयो नि 70 सालमा के भएको थियो, त्यो विद्यार्थी आन्दोलन थियो, त्यत्रो चाहिँ
सामान्य रूप थियो तर त्यसले चाहिँ व्यवस्था परिवर्तनकै लागि। अब एकपटक म तपाईँलाई पुरानै माओवादी आन्दोलनभन्दा अगाडिको पृष्ठभूमितिर लैजान्छु। तपाईँ गौरव भनेर चिनिने पार्टीभित्र अध्यक्ष प्रचण्ड, बाबुराम भट्टराई, लालध्वज, बादल, विप्लव, यस्तै यस्तै यी नामहरू चाहिँ चट्टान लगायतका लगायतका धेरै नाम भयो। यी नामहरू कसरी आउँथे त्यतिखेर? तपाईँहरूले छलफल गरेर यसलाई यो नाम भनेर दिइदिने हो कि अथवा चाहिँ होइन छलफल गरेर ल्याउने भन्ने हो कि कसरी आउँथे?
त्यो नाम चाहिँ के हो भने एउटा टोकनाम भनेर हामीले त्यसको चाहिँ छद्मनाम चाहिँ हरेक पार्टी सदस्यले आफ्नो छद्मनाम चाहिँ उसले चोइस गरेको नाम चाहिँ दिनुपर्छ। त्यही नामले पार्टीभित्र उसले चिनिनुपर्छ। किनभने भूमिगत भएको बेलामा खुल्ला नाम भयो भने त धेरै गिरफ्तार हुने डर हुन्छ।
डर हुने भयो।
त्यस कारण त्यो नाम बदल्ने कारण चाहिँ त्यो हो। हरेक देशमा त्यसरी नाम बदल्ने चलन हुन्छ। त्यसबाट चाहिँ खुफिया पुलिसहरूबाट बच्ने गरी चाहिँ अलिकति केही एउटा आधार त्यहाँ हुन्छ। त्यसो हुनाले खुल्ला नामबाट सम्बोधन गरियो भने चाहिँ त्यत्रो हुँदैन। त्यो फाइदा लिनको निम्ति चाहिँ त्यो गरेको छ। र यो हाम्रो गौरवमा नाम बदलेको चाहिँ के भयो भने हामीले चाहिँ नाम बेग्ला बेग्लै थियो हाम्रो।
तपाईँले गौरव किन रोज्नुभयो?
मैले चाहिँ म त्यो विषयमा अनि हामीले चाहिँ के निर्णय गऱ्यौँ भने हामीले चाहिँ कैयौँ पर्चा छाप्दाखेरि कैयौँ उ गर्दाखेरि गिरफ्तार हुने, कहिलेकाहीँ माइनर बुकै पुर्याउँछ पुलिसको हातमा जान्छ। माइनर बुकै हातमा गइसकेपछि अनि को को रहेछन् त यिनीहरू, नाम त एउटै पनि हुँदैन भनेपछि उसले खोजी गर्न थाल्छ, त्यो नामै खोजी गर्न थाल्छ। त्यस हुनाले हाम्रो ऊ चाहिँ लिक भयो भने त्यो नाम चाहिँ बदलिदिनु भने सकिन्छ, फेरि चेन्ज गर्ने, त्यसलाई झुक्क्याउनु पनि फेरि चेन्ज गरिदिने गरिन्छ। र हाम्रो पनि त्यस्तै गरी नाम चाहिँ भएको थियो। त्यस कारणले अब हामी मिटिङ चलिरहेको थियो, त्यो मिटिङकै बेलामा हामी त्यो नाम चाहिँ चेन्ज गरौँ त भन्ने सल्लाह भयो। र भोलि आउँदाखेरि आफ्नो नाम सबैले चाहिँ लिएर आउने, त्यही अनुसार चेन्ज गरौँ, नाम बुक त्यही अनुसार तयार गरौँ भन्ने एउटा सल्लाह भयो। र भोलिपल्ट बैठक र मैले चाहिँ ल ठिकै छ, मैले त्यो यो रोजेँ, प्रचण्ड रोजेँ भनेर भने मैले। अनि त्यहाँबाट उहाँले चाहिँ विश्वास दिएन मलाई। उहाँले चाहिँ मैले चाहिँ गौरव रोजेको छु, यसो गर्नु हुँदैन, यो रोजेको नाम मलाई दिनुहोस्, यो नाम चाहिँ म तपाईँलाई दिन्छु। नामैले के गर्ने हो, त्यसमा चाहिँ टेक्नु नराम्रो भए पनि के डराउने गर्ने कुरा होइन, त्यो त केही पनि होइन, भइहाल्यो नि। तपाईँलाई अब प्रचण्ड गौरव पनि राम्रै भयो, त्यो जनता मेरो भयो, ठिकै छ भनेर सामान्य कुराले त्यो भएको हो।
भनेको त्यो प्रचण्ड रोजेको व्यक्ति तपाईँ नामको हिसाबले।
त्यो चाहिँ मैले छानेर त्यो रोजेको छु। त्यो बैठकमा आउने बेलामा बैठक सुरु हुनुभन्दा अगाडि चाहिँ कसले के को नाम लियो भन्दाखेरि मैले चाहिँ यो रोजेँ भने मलाई त्यो दिनुहोस्, तपाईँ यो दिनुहोस् भने हुन्छ।
अब यहाँनिर जाउँ न त, तपाईँले दिनुभएको प्रचण्डको त्यो नामले पुष्पकमललाई न्याय गर्यो कि गरेन, अनि गौरवलाई न्याय गर्यो कि गरेन?
मेरो हिसाबले शब्दको अर्थ त त्यो कुनै पनि नराम्रो त छैन, ठिकै छ। प्रचण्ड भनेको चाहिँ अलिकति एकदम तेजिलो,
ऊर्जावान
ऊर्जावान भन्ने अर्थ, ऊर्जा चाहिएको छ हामीलाई भन्ने हिसाबले मैले त्यो हिसाबले गौरव भनेको चाहिँ एउटा सम्मान के भन्ने अर्थ हाम्रो प्रयोग। त्यस कारण त्यो नामले केही गर्ने कुरा होइन, सङ्घले त्यस्तो प्रयोग गर्यो।
भनेको त्यसमा तपाईँलाई कुनै आपत्ति विपत्ति त्यस्तो छैन।
कुनै छैन, केही छैन, केही
अब फेरि अन्तिममा यदि तपाईँहरूको पार्टी त्यसरी शक्तिशाली बन्न सक्यो, त्यसका लागि तपाईँहरूले भूमिका खेल्दै हुनुहुन्छ भने नेपालीहरूले कति समयमा, अहिले भर्खरै एकता महाधिवेशन सम्पन्न भएको छ, तपाईँहरूले आफ्नो कार्यगत योजना बनाउनु भएको होला, तपाईँहरूलाई नेपाली जनताले कहिले चाहिँ अलिक कार्यकारी भूमिकामा र जनताको काम गर्छौँ भनेर हिँड्दै गरेको अवस्थामा भेट्छन्, अनि तपाईँहरू आइसके पछाडि जनताले के परिवर्तन अनुभूत गर्छन्?
अब हाम्रो चाहिँ एजेन्डाहरू त हामीले कुनै पनि छोडेका छैन। मुख्य एजेन्डा चाहिँ पार्टी गयो भने पनि पार्टी एजेन्डा हो। त्यसकारण हामी त्यो क्रान्ति पुरा भएको छैन, तर खतमै हो, केही पनि हुँदैन अब यो भन्ने ठाउँमा पनि हामी पुगेका छैनौँ। के भयो भने धक्का खायो, एउटा ठुलो धक्का खायो, क्रान्तिले ठुलो धक्का खायो भन्ने कुरा हुन्छ। अब हामीले त्यसलाई ठिक ठाउँमा जाँदा र शक्ति सञ्चय गर्ने पनि हामी त्यस कारण हामी जनतामा त्यही एजेन्डाहरू लिएर चाहिँ गइरहेका छौँ। र चाहिँ क्रान्ति पुरा हुनुभन्दा अगाडि पनि डे टु डे जीवनमा हामीले भोगेको कठिनाइको विरुद्ध लड्ने सङ्घर्ष गर्ने पार्टी हाम्रो पार्टी हो। हामी त्यसैमा लागिरहेको छौँ। जनताको विश्वास फेरि लिने कोसिस गर्छौँ। एउटा कुरा सत्य के हो भने हामी यो चाहिँ बाटो जब चाहिँ गएपछि हाम्रो जनतामा पहिले जो सम्पर्क थियो, सम्बन्ध थियो, त्यस्तो भएन। किनभने जनतैले बचाएको थियो नि। हाम्रो त अरू के थियो र बचाउनु? अब हामी बसेको ठाउँमा चाहिँ नि अब राति त्यो बालेर छर्लङ्ग दिउँसो जस्तो के गरी त्यसरी पनि सर्च गर्थ्यो। त्यस्तो बेलामा लुकाएर राख्ने पनि जनता नै हो। टाउकामा इनाम घोषणा हुँदा पनि जनताले बचाएको हो। त्यसो हुनाले चाहिँ जनता जनता नेपाली जनतालाई अब कोही गर्न सक्दैन भन्ने कुरा होइन, गर्न सक्छ। र हामीलाई जनताप्रति विश्वास छ। अब हामी जनताकै बिचमा जाने भनेर योजना पनि बनाइरहेको
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद।
विचार सम्प्रेषण गर्ने अवसर दिनुभयो तपाईँहरूलाई।
दर्शकवृन्द, आज हामीले नेपालको कम्युनिस्ट आन्दोलन र अबको आगामी रणनीति लगायतका विषयमा केन्द्रित रहेर सीपी गजुरेलसँग कुराकानी गऱ्यौँ। हामीलाई बिदा दिनुहोस्। नमस्ते।